सिधै राम्रो मन राखेर I love you भन्ने चाहिँ कति छन्?
तपाईँलाई भनौँ, एक वर्षमा 150 जनालाई प्रपोज गराएको थिएँ। त्यतिखेर चाहिँ डाइरेक्ट मलाई I love you भन्थ्यो। धेरै धन्यवाद। तर
आफैले आफैलाई ऐनामा हेर्दाखेरि चाहिँ आफ्नो कुन चाहिँ पार्ट हुन्छ नि, म यो मेरो यो चाहिँ राम्रो छ या अझ विशेष राम्रो छ भने चाहिँ के लाग्छ?
मलाई चाहिँ अरूले चाहिँ मेरो आँखा भन्नुहुन्छ।
अशोक दर्जी रामेछापको कुन ठाउँमा जन्मेका हुन्? ल होइन, थाहा छ नि तपाईँलाई?
जब मेरो मायामा भोघात आकाशैको बादलभित्र जुन्छ।
नमस्कार, म गायिका रेखा घिमिरे। तपाईँहरू हेर्दै हुनुहुन्छ प्रष्ट कुरा। प्रष्ट कुरालाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिन नभुल्नुहोला है। Thank you.
नमस्कार, प्रष्ट कुरा अनलाइन टेलिभिजनको प्रस्तुति अतिथिसँग प्रष्ट कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म प्रस्तोता जे सागर हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, हामीले आजको अतिथिको रूपमा एक त्यस्तै व्यक्तित्वलाई निम्त्याएकी छौँ जो नेपाली समाजमा नेपाली समाज युएमा धेरैवटा परिचय बोकेर बाँच्नुभएको छ। उहाँ आफैमा एक कुशल गायिका, त्यसै गरी अभिनय पनि गर्नुहुन्छ, शब्द लेख्नु पनि हुन्छ र त्योभन्दा बढी सामाजिक अभियन्ता पनि। यति धेरै सामाजिक व्यक्तित्व बोकेर बाँचिरहनुभएकी तिनै सर्जक, समाजसेवी, स्रष्टा सन्ध्या सुस्केरा आजको हाम्रो पाहुना हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सन्ध्याजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते। प्रष्ट कुरा अनलाइन टिभी परिवार, त्यसपछि स्पेसली तपाईँलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छु।
जिन्दगी कस्तो चल्दैछ? अस्त व्यस्त मस्त विध्वंस कस्तो चल्दैछ?
सबै खाले, कहिले अस्तव्यस्त, कहिले एकदमै व्यस्तता, कहिले विध्वंस, कहिले निराश, कहिले खुसी, यस्तै हो जिन्दगीको उतार चढाव।
तपाईँको जिन्दगी हेर्दाखेरि त निराश होला जस्तो मलाई लाग्दैन।
धेरैले त्यस्तै भन्नुहुन्छ कि तपाईँमा बेखुसी छैन होला, तर म चाहिँ बेखुसी लुकाएर खुसी देखाउन जान्ने मान्छे हो भन्नुपर्छ।
हुन त कलाकार जो पर्नुभयो है,
कलाकारले त्यही त गर्छ, अभिनय मार्फत दर्शकलाई हँसाउँछ, खुसी देखाउँछ, तर आफै रोएको चाहिँ कसैलाई पनि देखाउँदैन।
किन त्यस्तो त? अनि
त्यो कलाकारको विशेषता नै हो, बाध्यता नै हो। आफू रोयो भने संसारलाई रुवाउँछ नि त फेरि, होइन? अभिनयद्वारै त रुवाउँछ भने वास्तविक रोयो भने झन् अरूले ला यो यसरी अगाडि बढ्नुपर्ने मान्छे के भएछ चिन्ता गर्छ दर्शकले, एज अ फ्यानहरूले, होइन? त्यो भएर पनि जति सक्दो उहाँहरूलाई खुसी खुसी बनाउनु पर्ने एउटा कर्तव्य पनि हो कलाकारको भन्ने लाग्छ मलाई।
पक्कै पनि राम्रो कुरा, कमसेकम हाँसेको सबैलाई देखाउँ, रुँदा एक्लै रुँ, होइन? आफू रोएको अरूलाई, आफू रोएर अरूलाई किन पीडामा पार्नु हुने, राम्रो सोच पक्कै पनि।
अवश्य पनि।
सन्ध्याजी, तपाईँ आफैमा एउटा गायिका, राम्रो गायिका, हामीले देखेका थियौँ केही समय अगाडि तपाईँको सुस्केरा भन्ने एल्बम विमोचित भएको थियो युएमा नै। त्यसै गरी त्यसमा तपाईँको आफ्नै सिर्जना पनि, आफैले लेख्नुभएका शब्दहरू पनि छन्, त्यसमा हामीले देखेका थियौँ। मोडलिङ पनि यदाकदा गरेको देखेको थियौँ कतै अन्य गीतहरूमा पनि र प्लस आफ्नै एल्बममा पनि, अनि सामाजिक अभियन्ता पनि। तपाईँ आफूलाई चाहिँ मुख्य चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त म नर्मली कलाकार नै हुँ। कलाकारको सबै दायित्व पर्छ अनि उसको कर्तव्य पनि पर्छ। कलाकारिता सिर्फ एउटा पेसामा होइन, म चाहिँ आफूमा भएको कलालाई मैले खास बाहिर ल्याउन खोजेको हो। मसँग त्यस्तो गायिका भनेर मसँग स्वरको वरदान त छैन, तर मेरो सानैदेखि गाउने, जस्तै गाउँघरदेखि गुन्जाउने बानी, वनपाखा गुन्जाउने, त्यसलाई मैले चाहिँ एउटा स्वरलाई एकबद्ध गराएर रेकर्ड गराएर अब सबै सामु मैले राखेको मात्र, पस्किएको मात्र हो। आफ्नो जस्तो छ त्यस्तो पस्किएँ र त्यो फेरि त्यो आफ्नै कथा व्यथाहरू हुन्। जीवन भोगाइको क्रममा, जीवन चलाइको क्रममा देखेका भोगेका, होइन, यस्तै कथा व्यथाहरूलाई समेटेर मैले आफ्नो शब्दहरू बनाएँ, त्यही शब्दलाई रेकर्ड गराएँ, त्यही शब्दलाई गायन स्वर दिएर मैले एउटा सुसज्जित एउटा एल्बमको रूपमा ल्याएँ, होइन। त्यो साथमा कस्तो भने म पनि समाजमै रहन्छु, समाजमा धेरै किसिमका समस्याहरू पनि छन्, स्वयं आफैले भोगेको छु र त्यो समस्या अरूले पनि भोगेको देख्दाखेरि सायद त्यो समस्या आफैले भोग्दै गर्दाखेरि कसैको सहायता, सहारा, सहयोगको आशा अथवा चाहिँ त्यो खालको अभाव हुन्छ भने त्यस्तै अरूलाई पर्दाखेरि पनि उसलाई पनि अभाव परिरहेको छ, उसलाई पनि सहयोगको खाँचो छ। त्यो चाहिँ मैले चाहिँ त्यो सहयोग उसलाई जुन अभाव पर्दाखेरि मैले पनि केही सहयोग गर्न पाएँ, उसलाई अलिकति सहारा मिल्थ्यो होला होइन, उसलाई केही हौसला मिल्थ्यो होला भन्ने सोच लाग्छ। र त्यसैलाई मैले अलिकति सामाजिक काम गरेपछि सामाजिक अभियन्ता भनेर नाम जोडिँदो रहेछ यो अर्थमा।
काममा पनि।
त्यो कारणले गर्दाखेरि मैले सामाजिक पाटा र सांस्कृतिक भनौँ कलाकारिता पाटा दुवैलाई सँगसँगै अगाडि डोर्याउँदैछु भन्नुपर्छ।
ओके, आदरणीय दर्शक महानुभावहरू, हामीले देखेका छौँ यो पछिल्लो समय सामाजिक सेवाको नाममा अर्थात् सामाजिक कार्य गर्ने नाममा हामी यति धेरै प्रदर्शक भइसकेका छौँ कि हामीले एक हातले दिने र अर्को हातले त्यसलाई प्रदर्शन गर्ने जुन एउटा प्रचलन चलेको छ। एक कार्टुन चाउचाउ बाँड्यौँ भने हामीले 12 ठाउँमा त्यसका फोटोहरू पोस्ट गर्छौँ। तर त्यसै बिचमा त्यस्ता समाजसेवीहरू पनि छन् जो गुमनाम गुपचुप सहयोग गर्छन्, कुनै प्रदर्शनीको कुनै पब्लिसिटीको प्रतीक्षा गर्दैनन्, आशा राख्दैनन्। त्यस्तै समाजसेवी मध्येकी हुन् सन्ध्या सुस्केरा पनि। मैले यो किन पनि दावाका साथ भनेको छु भने केही समय अगाडि, सम्भवतः 1-2 हप्ता अगाडि मात्रै नेपालबाट भिजिट भिसामा आएर बिचल्लीमा परेका केही नेपाली दाजुभाइहरूलाई उहाँले हप्तौँसम्म आफैले खाना बनाएर खुवाएर सुत्ने व्यवस्था मिलाइदिएर जागिरको लागि कता कता हुन्छ दौडधुप गरेर लाग्नुभएको थियो। त्यो यहाँ एउटा प्रतिष्ठित हो भन्ने सङ्घ संस्थाहरूले पनि, मेरो यत्रो ठुलो समिति छ भन्ने सङ्घ संस्थाहरूले पनि पर्दाखेरि गर्दैनन्, प्रदर्शन मात्रै गर्छन्। सन्ध्याजी, यो एउटा सामाजिक सेवाको जुन भाव छ, सच्चा भाव, यो चाहिँ केले घचघच्याउँछ तपाईँलाई?
त्यो भित्री मनदेखि नै हुनुपर्दो रहेछ भने भित्री आँखाले देख्दो रहेछ। पहिला पहिला इभन मैले नदेख्ने ठाउँहरूमा पनि, जस्तै मैले योभन्दा अघिल्लो वर्ष पनि नेपालमा यो जुन त्यो रोगको नाम नै थाहा छैन, जो सरला भण्डारी हुनुहुन्थ्यो गुल्मीको, उहाँ बिरामी भएर उहाँको सबै उपचारमा सारा भनौँ न सम्पत्ति सकिएर लास्टमा उहाँहरूले आर्थिकको चाहिँ उ गर्नुभएको थियो। मैले यहीँ बसेर त्यसको फर्स्ट पहिलो अभियन्ता त्यहाँबाट सुरु गरेँ। उहाँलाई मैले नेपालमा लगभग 33,000 जति, तर उहाँ बित्नु त भयो, रहनु भएन, उहाँको सानो बच्चा थियो, पठन पाठनको लागि सहयोग हुन्छ भनेर त्यहाँ पठाएँ। र अनि दोस्रो चाहिँ यहीँ एउटा माया लामा भन्ने जो विगत उहाँ चाहिँ 80 दिनसम्म चाहिँ कोमामा बस्नुभएको थियो बिरामी भएर, र 3 महिना लगभग हस्पिटल बसाइमा उहाँको 3-4 लाख खर्च हुँदा अब आफ्नो व्यक्तिगत आफ्नो फ्यामिली अथवा हस्बेन्ड उहाँको पारिवारिक स्थितिले नसकेको खण्डमा चाहिँ उहाँले यहाँ दुबईमा रहेका नेपालीहरूलाई सहयोग माग्नु भएको थियो। त्यो मैले एउटा पेपर मार्फत देखेँ, एउटा न्युज मार्फत। त्यसपछि म स्वयं त्यही बेडमा गएर मैले उहाँलाई प्रत्यक्ष भेटेँ र उहाँलाई पनि 500 लगभग सहयोग गरेँ यहाँको दिराम। र अहिले पछिल्लो समयमा चाहिँ यो 3 जना भाइहरू आए होइन। योभन्दा अगाडि मैले आफ्नै गाउँको स्कुलको लागि पनि गरेको छु, मैले नगद 25,000 पनि पठाइसकेको छु। इभन मैले फेसबुकमा पनि त्यो फ्ल्यास गर्न चाहिँ सकिरहेको छैन, म आफैले भ्याइरहेको छैन। धेरैले सहयोग पनि गर्नुभएको छ, मलाई स्याबासी पनि दिनुभएको छ, मलाई त्यही नै काफी छ। मलाई न्युज बनाएर यो गर्यो त्यो गर्यो त्यो फोटो अपलोड नै गर्नुपर्छ भन्ने पनि छैन।
वास्तवमै जति सुन्दर तन त्यस्तै सुन्दर मन पनि रहेछ यहाँको। हामीलाई असाध्यै खुसी लाग्यो र यो तपाईँको जुन सोच छ त्यो निरन्तर यस्तै रहोस् भन्ने हामीले कामना पनि गऱ्यौँ।
Thank you so much.
अनि सन्ध्याजी सुन्दर हुनुहुन्छ, अभिनय चाहिँ कहिलेदेखि गर्न थाल्नुभयो?
First of all thank you so much, सुन्दर भन्नुभयो, म त्यस्तो चाहिँ छुइनँ। अभिनय चाहिँ अब हामीले जन्मेदेखि नै अभिनय गरेरै आएको हुन्छ, त्यो नदेखेको मात्रै हो होइन।
देखिन्छौँ हामीले। बडो डिप्लोमेटिक एन्सर है। ओके,
अब जस्तै अब पर्दामा चाहिँ भन्नुपर्दा रिलमा चाहिँ मैले फर्स्ट मेरो एल्बमको मेरो आफ्नै गीत म आफै लेखेको तिमीलाई माया गर्छु र अब तिमीसँगै रुन्छु भन्ने गीतमा चाहिँ योभन्दा 2 वर्ष अगाडि फर्स्ट एल्बम पहिलो एल्बमबाट सन्ध्याबाट गरेको थिएँ।
अहिलेसम्म कतिवटामा अब गीतमा अभिनय गर्नुभयो?
लगभग गरेँ होला, मेरो आफ्नो लगायत अरूको गरेर दर्जनभन्दा बढी म्युजिक भिडियोहरूमा गरिसकेको छु।
दर्जनभन्दा बढीमा मोडल, एज अ मोडल काम गरिसक्नुभयो। अनि लेखन विधा जुन यहाँले आफूले गीत शब्दहरू पनि लेख्नुहुन्छ, यो चाहिँ सानैदेखि हो कि भर्खरै सुरु गर्नुभयो?
गीत लेखन त यो म लेख्नलाई सानैदेखि लेख्थेँ होइन। पहिला त अझ म साहित्यिक क्षेत्रमा गीत, कविता, गजल चाहिँ नभनौँ, मुक्तकहरू अनि हाइकोहरू चाहिँ म लेख्थेँ। त्यसपछि अहिले पछिल्लो समयमा चाहिँ गीत लेख्नेतिर चाहिँ मोडियो भनौँ न।
आजकल गीतकार हुनुभएको छ है, कतिवटा त गीत लेख्नुभयो?
गीत पनि लगभग पुगिसक्यो होला दर्जन जति नै।
एउटा तपाईँको आफ्नै शब्द र आवाजको एउटा गीत सुनाइदिनुहोस् न छोटो।
मेरो आफ्नै गीतको धेरैवटा गीत छ, तर पछिल्लो समय होइन त्यही एउटा सेन्टिमेन्टल त्यो भर्खरै बजारमा पनि आएको छ।
ओके,
लोकगीत छ,
हस्, हुन्छ, ओके।
अझ अर्कै पनि आउँदैछ, कुन चाहिँ भनौँ त अब।
यहाँलाई जुन मनपर्छ त्यही सुनाइदिनुहोस्।
रुँदै हिँड्छु दिन र रात, जब मेरो मायामा भोघात, आकाशैको बादलभित्र जुन छ, ए हो बादलभित्र जुन छ, तिम्रो हुन सकिन नि रे माया, न त सक्छु भुल्नलाई, लाखौँ तिम्रो गुण छ। यो चाहिँ रामजी खान दाइले गाउनुभएको छ अपोजिटमा, अनि मैले गाएको छु। यो शब्द मेरै हो, सङ्गीत केशर लामाले गर्नुभएको छ।
एकदम एकदमै राम्रो, एकदमै राम्रो। यति धेरै आउने क्रममा छ।
तर यो चाहिँ आउँदैछ है, आउँदैछ बल्ल।
ओके,
भिडियो एकदम रेडी छ होइन, सायद म्युजिक नेपालबाट या सङ्ग्स नेपालबाट एकदमै छिटै आउँदैछ।
बजारमा आउँदैछ, हाम्रा दर्शकहरूले त्यो छिट्टै हेर्न पाउनुहुन्छ।
हजुर, यो मेरो दोस्रो एल्बम अन्तर्गत नै रहेको छ, यो सुस्केराभित्र रहेको गीत दोस्रो गीत हो, तिम्रो हुन सकिन।
यसको सफलताको पनि हामीले यहीँबाट कामना गऱ्यौँ, अहिले नै अग्रिम शुभकामना पनि दियौँ। यति धेरै राम्री पनि हुनुहुन्छ है, राम्रो लाग्छ तपाईँलाई आफूलाई कस्तो लाग्छ?
होइन, मलाई त्यस्तो लाग्दैन, मलाई बिल्कुल लाग्दैन। म एकदमै नराम्री मान्छे हो। मलाई कहिलेकाहीँ आफै ऐना गरेर हेर्छु कि यसरी, होइन भगवान्ले मलाई रूप किन यस्तो नराम्रो दियो होला भन्ने लाग्छ कि।
अनि रूप नराम्रो भएदेखि त अभिनय एउटा मोडल गर्नै सक्दैन होइन र? राम्रै भएर त पक्कै पनि क्यामेरामा मैले प्रत्यक्ष देखिरहेको छु, अहिले पनि राम्रै हुनुहुन्छ।
यो क्यामेराले राम्रो बनायो के। धेरै धन्यवाद। तर
आफैले आफैलाई ऐनामा हेर्दाखेरि चाहिँ आफ्नो कुन चाहिँ पार्ट हुन्छ नि, म यो मेरो यो चाहिँ राम्रो छ या अझ विशेष राम्रो छ भने के लाग्छ?
मलाई चाहिँ अरूले चाहिँ मेरो आँखा भन्नुहुन्छ, तर मलाई चाहिँ मेरो ओठ मनपर्छ।
ओठ मनपर्छ।
थाहा छैन किन।
ओके, पक्कै पनि पहिला त आफूलाई राम्रो लाग्नुपर्छ, सही ठिक छ। ल, मलाई त सबै राम्रो लाग्छ तपाईँको है।
धेरै धन्यवाद।
अनि तपाईँले एउटा केटीको नजरले कुनै केटाहरूलाई हेर्दाखेरि चाहिँ, झलक्क हेर्दाखेरि चाहिँ केमा चाहिँ मतलब एउटा केमा चाहिँ पहिलो आँखा जान्छ?
फर्स्ट अफ अल उसको पर्सनालिटी होइन, अनि गेटअप ड्रेसअप पनि हो, अलिकति हट्टाकट्टा मनपर्छ, अनि उसको जेन्टलम्यान मनपर्छ मलाई, त्यो हेर्छु।
अनि एउटा यो त बाहिरी पर्सनालिटी कुरा भयो, अनि केटाहरूको कुन पक्षले चाहिँ आकर्षित गराउँछ, कस्तो बानीले चाहिँ?
सबैभन्दा चाहिँ उनीहरूको बोली नै हो होइन, बोली अनि सम्मानपूर्वक बोल्ने बोलीहरू हुन्छ, त्यसले चाहिँ अलिक बढी प्रभावित। व्यवहार नै हो, व्यवहार भनेको व्यवहार राम्रो छ भने न बोली निस्किने राम्रो निस्किने हो।
तर यसो पनि भन्छ नि त फेरि के कसैको त त्यो मिठो बोली भित्र चाहिँ छुरा धसिएको रोप्ने बानी पनि हुन्छ भन्छ नि, फेरि मिठो बोल्दैमा मक्ख पर्नुपर्छ र?
होइन, त्यो दुई हरेकको दुईवटा किसिम हुन्छ क्या, मिठो बोल्ने बोलीभित्र कसै चाहिँ एकदम सत्य होइन, एकदम त्यो के भन्छ निर्दोष टाइपको क्या, जस्तै मिठो व्यवहारसँग मिठै बोली हुन्छ। कतिको चाहिँ मिठो बोली तर व्यवहारमा चाहिँ उसको त्यो तत्काल देखिन्छ, उसको नेगेटिभ पोजिटिभ रियाक्सन थाहा हुन्छ।
उसको सेन्सबाट थाहा हुन्छ, थाहा भनेर हामीले सुनेका छौँ, देखेका छौँ। र एउटा कहावत पनि छ कि बाहिर राम्रो रूप राम्रो हुने मान्छेहरूसँग दिमाग अलिक कम्ती कम्ती हुन्छ अरे भन्ने एउटा त्यस्तो सुनेका छौँ है। म एउटा चेक गर्छु ल, सन्ध्यासँग कति दिमाग रहेछ ल। ओके ल,
ल न, मेरो त दिमाग त बोल्दो छ, दिमाग त बोल्दो छ है, साँच्ची हो न,
म तपाईँलाई 5वटा नेपाली शब्द भन्छु र त्यसमा केही अङ्ग्रेजी शब्द पनि छन्। त्यो अङ्ग्रेजी शब्द त्यहाँ कतिवटा छन् पत्ता लगाउनुहोस् ल। Court, doctor, hospital, computer.
सबै इङ्ग्लिस हो त।
Court, doctor, hospital, cancer,
Court, doctor, hospital, cancer,
computer.
computer.
यिनीहरूलाई नेपालीमा चाहिँ के भन्छ त्यसो भए सबै इङ्ग्लिस भएदेखि? कोर्टलाई नेपालीमा के भन्छ?
कोट अब लाउने कोट, कोट त कोटै, नेपाली पनि कोटै भनिन्छ। हस्पिटल अस्पताल, डक्टर, डक्टरलाई के भन्छ, डक्टरलाई बिर्सेँ मैले, चिकित्सक, राइट, चिकित्सक।
चिकित्सक। ओके,
अनि त्यसपछि
खैर हामीले तपाईँको टेस्ट गरेको, तपाईँ बाठी निस्किनु भयो, सुन्दरी सँगसँगै ट्यालेन्टेड पनि निस्किनु भयो, यो प्रमाणित भयो है। यो 5वटा शब्दहरू वास्तवमा आयातित शब्द हुन् र सबै अङ्ग्रेजीबाटै आएका हुन्। यो मन बिनाको धन ठुलो भन्ने सुन्नुभएको छ, यो कसले गाएको हो?
यो टङ्क बुढाथोकी र अशोक दर्जीले।
अशोक दर्जी रामेछापको कुन ठाउँमा जन्मेका हुन्?
अशोक दर्जी रामेछाप होइन नि,
ल होइन, थाहा छ नि तपाईँलाई?
झापा जिल्लामा जन्मेको।
झापाको हो। ल, यो पनि तपाईँ पर्फेक्ट निस्किनु भयो। बारबिसे कुन जिल्लाको सदरमुकाम थियो पहिला थाहा छ?
बाह्रविसे सदरमुकाम त सिन्धुपाल्चोक त ठाउँ हो, सिन्धुपाल्चोकै हुनुपर्छ, तर सदरमुकाम भनेर चाहिँ मैले पहिलोचोटि सुने।
बारबिसे कुनै जिल्लाको सदरमुकाम होइन त्यसो भएदेखि।
होइन,
गुड। युएमा हुनुहुन्छ, युएमा त भन्छ नि नेपालीहरूलाई, नेपाली स्पेसल्ली जो जो केटी मान्छेहरू आउनेहरूलाई एउटा नराम्रो नजरले हेर्ने एउटा केही तत्त्वहरू पनि छन्, केही त्यस्ता व्यक्तिहरू पनि छन्। ती व्यक्तिहरूको कुरा छोडिदिउँ, सिधै राम्रो मन राखेर I love you भन्ने चाहिँ कति छन्?
Oh my God. युएमा जब म फर्स्ट टाइम आएँ नि, तपाईँलाई भनौँ, एक वर्षमा 150 जनालाई प्रपोज गराएको थियो।
भन्नुहोस्।
त्यतिखेर चाहिँ डाइरेक्ट मलाई I love you भन्थ्यो। त्यो बेला म गाउँबाट भर्खर आएको होइन, म चाहिँ अहिले चाहिँ मलाई सबैले छुच्ची भन्छ होइन, म छुच्ची पनि छु, मलाई समयले छुच्ची पनि बनायो।
ओके ओके
तर त्यो बेला चाहिँ कस्तो भने मैले नेपालमा हुँदा चाहिँ एक त रिसेप्सनमा अनि काम गरेको, अर्को चाहिँ अब के भन्छ यो मार्केटिङमा पनि काम गरेँ।
ओके।
अनि मेरो बोली अलि सानो, अनि म अलिकति पोलाइटली बोल्ने होइन, सबैले बोली मन पराउने क्या। अनि विशेष गरी फेरि बाटोमा हिँड्दाखेरि पनि तपाईँले भन्नुभयो नेपालीहरूलाई राम्रो सोच्दैन, मलाई सबैले के भन्थ्यो भने म जब बाटोमा हिँड्दा या चाहिँ म मार्केट जाँदाखेरि नि मलाई अभाव भनेको चाहिँ नेपालीपन, नेपाली मन, नेपाली बोलीको अभाव हुन्थ्यो। अनि जब कतै नेपाली बोली सुन्छु नि म यसरी हेर्थेँ होइन, अनि त्यसपछि म झम्टेर जान्थेँ क्या, हो तपाईँ नेपाली हो भन्थेँ। अनि हो ओहो, अनि तपाईँ पनि नेपाली हो भन्नुहुन्थ्यो। अँ भनेपछि होइन, हामीले त पहिलोचोटि होइन, फर्स्ट टाइम चाहिँ यस्तो नेपाली चेलीबेटी भेट्यो जो कि तपाईँ चाहिँ नेपाली हो भनेर बोलाउन आउनुभयो। अरू नेपाली दिदीबहिनीहरू त यसरी हिँड्छन्, हामीले बोलाउँदा नि बोल्दैन, यस्तो हामीलाई हेट गर्छ, उनीहरू चाहिँ अरू देशका मान्छेहरूसँग बढी बोल्छन् भन्नुहुन्थ्यो। अनि
तपाईँ आफ्नै मुखले भन्दाखेरि चाहिँ यहाँ हुने नेपाली चेलीहरूको कमजोरी पक्ष के के हुन्? कमजोरी पक्ष बताउन, राम्रा पक्ष पनि धेरै छन्। नेपाली दिदी पनि, तपाईँ पनि नेपाली दिदी पनि हो, तपाईँको नजरले एउटा केटीको नजरले केटीलाई हेर्दाखेरिका नराम्रा पक्ष चाहिँ के के छन्?
केटीले हेर्दाखेरि केटीलाई नै
तपाईँको नजरले यहाँ हाम्रा दिदीबहिनीहरूको देखिएको नराम्रो पक्ष।
विशेषतः मैले देखेको कमजोरी पक्ष बढी जस्तो आफैले फ्रिडम छोड्ने, फ्रिडम मान्ने, कसैको डर नमान्ने, अनि आफ्नो कल्चर, आफ्नो वेशभूषा, आफ्नो देशको मान्छेभन्दा परको देशको मान्छेसँग बढी सङ्गत गर्ने, बढी उनीहरूसँग हेलमेल हुने, अनि आफ्नो नेपालीहरू चाहिँ केही पनि होइन, केही पनि गर्दैन, नेपालीले हामीलाई केही पनि गर्दैन, यिनीहरूले दुःख पर्दा नि गर्दैन, सुख पर्दा नि गर्दैन, एक खालको त्यो खालको चाहिँ भावना उनीहरूमा देखेको छु।
ओके।
बढी जस्तो अब जस्तै सङ्गत नै जस्तै काम गर्दाखेरि जहाँ सँगसँगै काम गर्दाखेरि बढी अरू देशका मान्छेहरू हुन्छन्, उनीहरू त्यसैसँग बढी सङ्गत गर्ने, हेलमेल गर्ने हुँदाखेरि नेपालीसँग नै अलिकति बढी लाइक डराउने टाइपको अथवा चाहिँ अलि हेट उनीहरूले त्यस्तो गरेको देख्छु।
पन्चाउन खोज्ने, टाढा राख्नु खोज्ने।
पन्छाउन खोज्ने, टाढा हुने, नेपाली भनेपछि अलिकति आफ्नै दाजुभाइलाई पनि अलिकति अर्कै हेले हेर्ने क्या, दृष्टिले हेर्ने, त्योहरू पाएँ। त्यो चाहिँ एकदमै कमजोरी हो। मैले भन्छु आफ्नो नेपाली जस्तो अरू कोही पनि हुँदैन भन्छु होइन। त्यो भएर चाहिँ म नेपालीलाई माया गर्छु मेरो तर्फबाट। तर सबै दिदीबहिनीहरूलाई म त्यही भन्छु, भोलि मर्दा पर्दा चाहिने नेपाली नै हो।
यो मैले किन सोधिरहेँ भनेदेखि यही कुरा मानौ हामी पुरुषहरूले भन्यो लेख्यो भनेदेखि चाहिँ अरू हामी माथि अरू गाली बर्सिन्छ, त्यो र कतै हामी पनि त गलत हुन सक्छौँ। हामीले त एउटा नारीलाई उस नारीको नजरले हेर्न नसकौँला, बुझ्न नसकौँला, तर एउटा नारीको नजरले चाहिँ कस्तो देख्छ भनेर यो क्लियर हुन खोजेको थिएँ। धन्यवाद यहाँको प्रष्ट जवाफको लागि, प्रष्ट कुरामा प्रष्ट जवाफको लागि धेरै धेरै धन्यवाद। हुन्छ त सन्ध्याजी, यो अमूल्य समय हामीलाई दिनुभयो, हाम्रो प्रष्ट कुरा मार्फत आफ्ना प्रष्ट कुराहरू राखिदिनु भयो। अन्त्यमा जाँदा जाँदै आफ्ना केही कुराहरू हाम्रा प्रष्ट कुरा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई बताउन चाहनुहुन्छ भने बताइदिनुहोस् न।
धन्यवाद, नमस्ते दर्शकवृन्दहरूलाई पनि। विशेषतः आज म युएमा छु। युएमा नै रहेर मैले नेपाली गीत सङ्गीत कलाकारिता प्लस मैले सामाजिक क्षेत्रमा पनि पाइला चालिरहेको छु। आफ्नो पेसा रोजगार एकातिर छँदैछ र पनि सकेसम्म आफ्नो देशको माया, देशको लागि यही ठाउँमा बसेर मैले नेपालीहरूको लागि केही गर्न सक्छु भन्ने एउटा मनमा आशा बोकेर अगाडि बढिरहेको छु। आशा छ यहाँहरूले मलाई माया गर्नुहुन्छ, मलाई साथ दिनुहुन्छ, हौसला दिनुहुन्छ। आगामी दिनमा म युएमा सधैँ त बस्दिनँ होला, इभन नेपालीहरू सबै सधैँ यहाँ बस्दैनन्। भोलि म नेपालमा गएर पनि नेपालीको लागि गीत सङ्गीत क्षेत्रमा एज अ म सामाजिक क्षेत्रमा केही गर्न सकौँ, मेरो उद्देश्य यही नै छ। र युएमा रहेर सबै नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने अन्तमा त्यस्तो खालको समस्याहरू चाहे दिदीबहिनीले होस् चाहे दाजुभाइले होस् नभोगोस्। आफ्नो अस्तित्व के हो, आफ्नो देशको नाम के हो, त्यो नामलाई चाहिँ अझ आफ्नो ठाउँबाट जति सक्दो उच्च पार्नको लागि, अटल राख्नको लागि, जस्तै विदेशीहरूले भन्ने गर्छन् नेपालीहरू यस्तो छ, त्यो नभन्नुहोस्। तपाईँको कारणले या चाहिँ मेरो कारणले नेपाली यस्तो, नेपाली केटीहरू यस्तो त्यस्तो खालको क्वेसन मार्क नआओस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, सबैभन्दा पहिला आफ्नो कर्तव्य के हो, म को हुँ, मैले के गर्नुपर्छ, त्यो कुरा पहिला सचेत हुनुहोस्, सोच्नुहोस्, सोचेर मात्रै व्यवहार गर्नुहोस्, सोचेर मात्रै काम गर्नुहोस्।
म यही आग्रह गर्न चाहन्छु। हाम्रो प्राविधिक मित्र हुनुहुन्छ ईश्वर कान्छाजी, त्यसै गरी जयसागरजी हुनुहुन्छ प्रस्तुता। यहाँ दुवैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र म सबैजनालाई मिठो सम्झनासहित यहाँहरूको क्रिया प्रतिक्रिया अनि हौसला साथको लागि म सधैँ ऋणी हुनेछु, आशावादी रहनेछु भन्न चाहन्छु।
पक्कै पनि दर्शक महानुभावहरू, सन्ध्याजीले उठाए जस्तै हामी प्रत्येक व्यक्ति आफ्नो देशका दूत हौँ। हामीले यहाँ जस्तो व्यवहार गर्छौँ बाहिर गर्दाखेरि त्यसको छाप समग्र नेपालीमाथि पर्छ र हामी सबैले सच्याउँ, हाम्रा कुनै कमजोरी छ भने त्यसलाई सच्याउँ भन्ने आग्रह गर्दै हवस् त यहाँको अमूल्य समय र अमूल्य विचारको लागि फेरि पनि धन्यवाद।
धन्यवाद, नमस्ते।
साँच्चै आदरणीय दर्शक महानुभावहरू, सन्ध्या आजको हाम्रो अतिथि सन्ध्या सुस्केराजीले भने जस्तै हामी प्रत्येक नेपाली जो प्रवासमा छौँ हामी आफैमा अवैतनिक दूत हौँ। हामीले यहाँ जस्तो छाप छोड्छौँ अर्थात् विदेशीका सामु जस्तो व्यवहार गर्छौँ, हाम्रो देशको इमेज, हाम्रो छाया, देशको उनीहरूको सोचाइ हाम्रो देशप्रति त्यस्तै बन्छ। त्यसैले सकेसम्म हामीले कुनै कमजोरी नगरौँ भन्ने आग्रहसहित आजको का अतिथिसँग प्रश्न कुराको यस श्रृङ्खलाबाट म प्रस्तोता जेस सागर र प्रविधि संयोजक ईश्वर च्याङबा ओझेल पर्न चाहन्छौँ। आगामी श्रृङ्खलामा यस्तै कुनै अतिथिको साथ आउने बाचा गर्दै अहिलेको लागि हामी बिदा माग्छौँ। हस्त नमस्ते। हेर्दै गर्नुहोला प्रष्ट च्यानल र हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।